पथिकको यात्रा। पूर्वी नेपालको सानो गाउँ थियो पाखाखोला। अरुण एक सामान्य परिवारमा जन्मिएको युवक। बुबा गाउँकै शिक्षक, आमा घरधन्दा र खेती किसानी गर्ने। अरुणको साथीहरू एकपछि अर्को गरेर खाडी देशतिर काम गर्न गइरहेका थिए। गाउँमा उसलाई ठुलो उपलब्धि मानिन्थ्यो। एक दिन चिया पसलमा बस्दा उनका साथीहरूले जिस्काए, "अरुण, तिमी कहिले खाडी जाने? यहाँ बसेर पेट भरिँदैन नि।" अरुण केही बोल्न सक्दैन। उसको मन भित्रैबाट चाहिँ भन्थ्यो, म पनि विदेश जान्छु, घरमा पैसा ल्याउँछु, ठुलो घर बनाउँछु। तर बुवाले भने, बाहिर पैसा कमाउन त सक्छस्, तर आफ्नो गाउँ बुझ्न नपाई गयो भने तेरो जीवन अधुरो हुन्छ। यो वाक्य अरुणको मनमा गहिरो छाप पर्यो। बुबाको सुझाव अनुसार अरुणले विदेश जानुअघि देशभित्रै यात्रा गर्ने निर्णय गर्यो। उसले झोला बोकेर गाउँ छाड्यो। मित्रहरूले हाँस्दै भने, "देश घुमेर के हुन्छ? पैसा कमाउनु पर्यो नि।" अरुण हाँसेर मात्र भन्थ्यो, "पैसा त कमाइन्छ, तर अनुभव किन्ने ठाउँ त छैन नि।" अरुण पहिलोपटक एउटा टाढाको पहाडी गाउँ पुग्यो। गाउँमा सडक थिएन, हिँडेरै पुग्नु पर्थ्यो। त्यहाँ किसानहरू खेत जोतेर गहुँ र मकै फलाउँथे, तर बजार पुग्न नसक्दा अन्न कुहिन्थ्यो। एक वृद्ध किसानले भने, "हामीसँग मेहनत छ, तर बाटो छैन। बाटो नभएकाले हाम्रो पसिना नोक्सान हुन्छ।" अरुणले सोच्यो, समाज परिवर्तनको पहिलो आधार त पूर्वाधार रहेछ। यात्रा अघि बढ्दै अरुण तराई पुग्यो। त्यहाँ धानका खेतहरू फन्किएका थिए, तर मजदुरको हालत दयनीय थियो। मजदुरले ज्याला पाए पनि त्यो साहुको ऋण तिर्नमै सकिन्थ्यो। एक मजदुरले हात देखाउँदै भने, "यी चिरिएका हथेलीहरू हाम्रा कथा हुन्। हामी दिनभर पसिना बगाउँछौँ, तर हाम्रो जीवन ऋणमा कैद छ।" अरुण मौन रह्यो। समाज परिवर्तनका लागि न्याय र निष्पक्षता जरुरी रहेछ। अरुणको यात्रा अन्ततः हिमालको काखमा पुग्यो। यहाँ विद्यालय नै थिएन। केटाकेटीहरू गोठमा भेडा चराउँथे। एक सानी केटी उसलाई सोध्थे, "दाइ, किताब कस्तो हुन्छ? पढ्दा रमाइलो हुन्छ?" अरुणको आँखा रसायो। उनले आफ्नो सानो नोटबुक उसलाई दिँदै भन्यो, "यो तिम्रो पहिलो किताब हो। यसमा तिमी आफ्ना सपना लेख।" त्यो क्षणमा उसलाई प्रष्ट भयो, सबैभन्दा ठुलो सम्पत्ति भनेको शिक्षा हो। महिनौँ महिनाको यात्रापछि अरुणले देखेको थियो, पहाडमा पूर्वाधारको कमी थियो, तराईमा अन्याय र शोषण थियो, हिमालमा शिक्षाको अभाव थियो। अरुण सोच्न थाल्यो, हामी विदेश जान हतारिन्छौँ, तर आफ्नै देशको पीडा देख्दैनौँ। परिवर्तन बाहिर होइन, हाम्रो आफ्नै हातमा छ। अरुण गाउँ फर्कियो। अब उसको सोच बदलिएको थियो। उसले गाउँमा कार्यक्रम सुरु गर्यो। साझा पुस्तकालय, यहाँका बच्चाहरू किताब पढ्न सक्थे। सहकारी संस्था, जसले किसानको उत्पादन बजार पुर्याउँथ्यो। युवा क्लब, जसले रोजगारी सिर्जना गर्थ्यो। गाउँ बिस्तारै उज्यालो हुँदै गयो। गाउँको भेलामा अरुण उभिएर भने, "मैले विदेश जाने सपना देखेको थिएँ, तर यात्राले मलाई नयाँ सपना दियो। यात्रा भनेको गन्तव्य पुग्नु मात्र होइन, आफ्नै समाजलाई बुझ्ने, आँखा खोल्ने प्रक्रिया हो। यदि हामी सबै मिलेर आफ्नै गाउँ परिवर्तन गर्यो भने हाम्रो देश नै उज्यालो हुन्छ।" गाउँका बुढाबुढी, महिला, युवाले ताली बजाए। गाउँ अब अरू गाउँका लागि उदाहरण बन्न थाल्यो। यात्राले आँखा खोल्छ, चेतना जगाउँछ। समाज परिवर्तनका लागि विदेश होइन, आफ्नै देशलाई बुझ्न जरुरी छ। साँचो सम्पत्ति पैसा होइन, शिक्षा, अनुभव र सेवा हो। हरेक युवाले आफ्नै गाउँ उज्यालो बनाउन जिम्मेवारी लिनुपर्छ।